गर्नु पाउने हाम्रो भाग्यको कुरा हो नि त होइन। सबैको लागि पानी ल्याउनुलाई त पानी किनेर खाइरहेको छ, हामीले पानी पनि मारेर आएको अघि हाम्रो जीवन दाइहरू सबैले हामीले त्यहाँ।
कविताजीलाई चाहिँ हिजो र आजको खाजा व्यवस्था गरिदिनु भएको छ र उहाँ चाहिँ हिजो र आजको मेन हिरोइन होइन, जसले चाहिँ यो पनौतीमा आज जसले हामीलाई यो श्रमदान गर्न आउनुभएका सम्पूर्णलाई चाहिँ खाजा बनाएर आज उहाँले खुवाउनु भएको छ। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र उहाँलाई लगायत उहाँको टिम र साथै हाम्रो मानेश्वरी बोइज क्लब, महिला क्लब, साथै तपाईँ आफै भनिदिनुहोस् न यसको बारेमा।
मैले मात्र होइन, धेरै दाइहरूले सहयोग गर्नुभएको छ। महिला क्लब।
ल
हाम्रो यो हिजोको खाजा चाहिँ हाम्रो मानेश्वरी बोइज क्लबले गरेको सबै होइन। आजको चाहिँ हाम्रो टोलको दाइहरूले सबै मिलेर गरेको हामीले। यसमा चाहिँ हाम्रो सुनपसलको सिपाङ सुनपसलको राजु दाई, अनि त्यस पछाडि हाम्रो किशोर दाई, अनि उहाँ, अनि हाम्रो दिपक दाई, राजेश दाई, हाम्रो राजेन्द्र सर, हामी सबैजना मिलेर हामीले यसरी खाजा खुवाउँ भनेर सल्लाह गरेर अनि हाम्रो उत्तम काकालाई उहाँ कुक हुनुहुन्छ, अनि उहाँले बनाएर हामी सबैजना मिलेर खाजा व्यवस्था गरेको हो।
हजुर हजुर, ल यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद है। यो यस्तो बेलामा, यस्तो आपद विपद परेको बेलामा चाहिँ तपाईँले पनि यस्तो ठुलो सहयोग गर्नुभएको छ, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
गर्नु पाउने हाम्रो भाग्यको कुरा हो नि त होइन।
हो
सबैको लागि पानी ल्याउनुलाई त पानी किनेर खाइरहेको छ, हामीले पानी पनि मारेर आएको अघि हाम्रो जीवन दाइहरू सबैले हामीले त्यहाँ
यस्तो बेलामा चाहिँ हामी पनौतीवासीहरूले सम्पूर्ण सबैले मिलेर गर्नु पनि भएको छ र कोही इच्छुक छ भने अब आज सकेन भने भोलि पनि हाम्रो कार्यक्रम जारी रहन्छ होला।
एकजुट भएर गर्नु पऱ्यो क्या सबैजना मिलेर।
यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यहाँ उपस्थित भएर श्रमदान गरी पुण्य कमाइ कमाउन सक्नुहुन्छ। ल धन्यवाद है कविताजी त्यसको लागि।
सबै गरेर हामीले होइन।
खाजाको व्यवस्था गरेको।